जय भोलेनाथ, जय शम्भु। आजबाट अत्याधिक महत्त्वपूर्ण दिन सुरु भइसकेको छ। अब आजबाट अर्थात् असोज महिनाको 21 गतेबाट महत्त्वपूर्ण दिन भन्नुको तात्पर्य भनेको कार्तिक मास सुरु भइसकेको छ। हुन त कार्तिक महिना अब असोज सकिसकेपछि हुनुपर्ने हो, तर मासको आधारमा जो महत्त्वपूर्ण समय हामीले कार्तिकको स्नान गर्छौँ, कार्तिकको अनेक हामीले व्रत उपासनाहरू गर्छौँ, कार्तिकका कथाहरू सुन्छौँ, त्यो समय भने असोज महिनाको 21 गतेबाट नै आइसकेको छ। त्यही भएर हजुरले असोज महिनाको 21 गतेबाट कार्तिक महिनाको 19 गतेसम्म करिब एक महिनाको समयमा हजुरले तीनवटा काम जरुर गर्नुपर्छ। यी तीनवटा काम हजुरले गर्नुभयो भने घरमा सुख शान्ति समृद्धि त बन्छ नै। यो तीनवटा काम अर्थात् एक महिनाको समय, जस्तै 12वटा महिना हुन्छन्, त्यसमा 11 महिना समय हाम्रो भोगविलासको समय रहला, आफ्नो कार्यको समय रहला, तर यो एक महिना भनेको लक्ष्मीजीका लागि हामीले विशेष छुट्याउनु पर्ने समय हो। त्यही भएर पनि हामी सबैले तीनवटा कर्म अवश्य पनि गर्नुपर्छ। म हजुरलाई तीनवटा कामको बारेमा यहाँनिर सम्पूर्ण सरासर जानकारी गराउन चाहन्छु। असोज महिनाको 21 गतेबाट हजुरले 19 गतेसम्म, कार्तिक महिनाको 19 गतेसम्म के के कामहरू गर्नुपर्छ आउनु सरासर जानौँ। नम्बर 1 मा रहेको छ 21 गतेको दिनबाट नै आकाश दिपदान सुरु भइसकेको छ। आकाश दिपदान भनेको अब हजुरले कार्तिक महिनाको लागि करिब एक महिनासम्म हजुरले अब दियोको दान गर्नुहुन्छ। आकाश दिपदान भनेको कस्तो भन्दाखेरिमा चाहिँ थोरै जो जमिन हुन्छ, जमिनदेखि केही माथि हजुरले त्यो ठाउँमा लगेर हजुरले दीपक बाल्न सक्नुहुन्छ। घरको छतमा पनि हजुरले बाल्न सक्नुहुन्छ। अर्को कुरा भनेको घरको मैरामा, विशेष गरेर घरको जो मैरा हुन्छ, तुलसी भएको जुन मन्दिर हुन्छ, त्यो ठाउँमा हजुरले दीप बाल्न सक्नुहुन्छ। त्यसमा पनि अझ हजुरले त्यो बाँसको यस्तो खालको बनाएर तल गोबेर अनि माथि टक्क पारेर हजुरले पालामा हजुरले दीपक बाल्न सक्नुहुन्छ। त्यसरी हजुरले अनिवार्य रूपमा जसरी हजुरले दीपक बाल्नुहुन्छ त्यसरी नै हजुरलाई आकाश दिपदान भनिन्छ र आकाश दिपदानको फल अत्याधिक ठुलो मानिएको छ र हजुरलाई सुख शान्ति समृद्धि बढाउनको लागि यो अत्याधिक महत्त्वपूर्ण कर्म पनि मानिएको छ। त्यही भएर हजुरले पनि प्रत्येक दिन अबको एक महिना 21 गतेबाट 19 गतेसम्म जरुर आकाश दिपदान गर्नुहोला। घरको मैरामा, कुनै स्थानमा, मैराको कुनै ठाउँमा दियो बाल्ने ठाउँ होला, त्यहाँनिर एउटा पाला राख्ने, विशेष गरेर तोरीको तेल अथवा तिलको तेल राखेर हजुरले दीपक साँझको समयमा, सन्ध्याको समयमा, साँझको समयमा हजुरले आकाश दिपदान अर्थात् हजुरले दीपकको दान गर्न सक्नुहुन्छ। यो गर्दाखेरिमा पितृहरू पनि खुसी हुनुहुन्छ र लक्ष्मीजी पनि खुसी हुनुहुन्छ, किनकि लक्ष्मीजीलाई उज्यालो, सफा दीपक अति प्रिय मानिन्छ। त्यो कारणले गर्दा यसो गर्दाखेरिमा हजुरको घरमा सुख शान्ति समृद्धि र यशस्कीर्ति पनि बन्छ, पितृदेवको आशीर्वाद पनि हुन्छ र लक्ष्मी नारायणजीको आशीर्वाद त अब हजुरको जीवनमा हुने नै भयो। यो कुरा पनि हजुरका लागि मैले जानकारी गराएँ। अर्को कर्म भनेको तुलसी पूजा। अब यो तुलसी पूजा गर्ने दिन भनेको पनि 21 गतेबाट हो। अब हजुरले दैनिक रूपमा पहिला पहिला पूजा गर्न सक्नु भएन तुलसीजीको भने अब 21 गतेबाट हजुरले महत्त्वपूर्ण एउटा समय छुट्याएर, 5 मिनटको समय छुट्याएर भए पनि तुलसीजीको सेवा गर्नु पर्यो। हजुर रुम भाडामा बस्नुहुन्छ, अब कतै बाहिर हुनुहुन्छ, हजुरले तुलसीको मठहरू छैन भने बजारबाट एउटा सानो तुलसीको बोट बिरुवा किनेर घरमै पानीहरू राखेर पनि हजुरले रुममै पानीहरू राखेर पनि तुलसीको सेवा गर्न सक्नुहुन्छ। हजुरले तुलसी दान गर्न सक्नुहुन्छ, कसैको घरमा तुलसी लगाउन सक्नुहुन्छ। हजुरले जङ्गलतिर लगेर आफ्नो कुनै ठाउँ छ, अब आफ्नो सम्पत्ति छ भने त्यो ठाउँमा लगेर तुलसी लगाउन सक्नुहुन्छ, अर्थात् तुलसीको दान हजुरले जसरी हुन्छ तुलसीको सेवा गर्ने है। तुलसीको सेवा गर्दा, तुलसी लगाउँदा, तुलसीमा पानी राख्दाखेरिमा यो कार्तिक महिनाभरि असोजको 21 गतेबाट कार्तिकको 19 गतेसम्म अत्याधिक हजुरलाई डबल पुण्य मिल्नेवाला छ। त्यो भएको कारणले गर्दा पनि यो अत्याधिक महत्त्वपूर्ण समय हो। तुलसीको हजुरले जसरी सक्नुहुन्छ त्यसरी सेवा गर्नुहोला। र हजुरको घरमा शालिग्रामजी हुनुहुन्छ भने तुलसीका पातहरू चुनेर हजुरले शालिग्रामजीमा अर्पण गर्न सक्नुहुन्छ। तुलसी तब मात्रै खुसी हुनुहुन्छ जब हजुरले त्यो तुलसीको प्रयोग भगवानसँग लगेर गर्नुहुन्छ। यदि भगवानसँग हजुरले तुलसीको प्रयोग गर्नुहुन्छ भने अवश्य पनि तुलसी महारानी अत्याधिक खुसी हुनुहुन्छ र उहाँले सुख शान्ति समृद्धि हजुरको घरमा सधैँभरि बनाउनुहुन्छ। अर्को कुरा हजुरका लागि यहाँनिर रहेको छ कार्तिक स्नान। अब 21 गतेबाट कार्तिक स्नान पनि सुरु भएको छ। कार्तिक स्नानको तात्पर्य अब पहिला पहिला हजुरले स्नान त गर्नुहुन्थ्यो, तर घरमै गर्नुहुन्थ्यो, बाहिर गर्नुहुन्थ्यो, कहाँ गर्नुहुन्थ्यो त्यो कुरा अलग कुरा छ।
मुख्य भनेको कार्तिक स्नान। अब हजुरले यो कार्तिकमा पवित्र जलाशयमा गएर पँधेरोमा जान सक्नुहुन्छ, खोलामा जान सक्नुहुन्छ, नदीमा जान सक्नुहुन्छ, गङ्गाजीमा जान सक्नुहुन्छ, यमुनाजीमा जान सक्नुहुन्छ। सकिन्छ भने प्रत्येक दिन हजुरले पवित्र स्नान ठाउँमा गएर स्नान गर्नुहोस्। सक्नुहुन्न घरमै स्नान भए पनि गर्नुहोस्, तर स्नान पनि समयमा गर्नुहोस्। समयमा भनेको ब्रह्म मुहुर्तमा स्नान गर्नुहोस्। बिहान 5 बजे उठेर नै हजुरले स्नान गर्नुहोस्। त्यसपछिबाट भगवानको पूजा सेवा गर्नुहोस्। सकिन्छ 2-4 पटक रिणीमा जानुहोस्, यमुनाजीमा जानुहोस्, देवघाटमा जानुहोस्। यस्ता खालका पवित्र जो जलाशयहरू छन् हजुरले त्यो ठाउँमा गएर स्नान गर्नुहोस्। यो कार्तिक स्नानको अत्याधिक महत्त्वपूर्ण रहेको छ। हामीले 11-12 महिनासम्म जति पनि पाप गरियो, जति पनि हिंसा गरियो, जति पनि हामीले पाप कर्महरू गरियो, त्यो पाप पखाल्ने समय भनेको कार्तिक स्नानको समय हो। हामीले जब कार्तिक स्नान गर्छौँ हाम्रा पापहरू सबै धोइन्छन्, पखालिन्छन् र हामीहरू सत्कर्ममा जान्छौँ र भगवानको विशेष कृपा पनि हुने गर्दछ। यो कर्म हजुरले जरुर गर्नु पर्यो। र अर्को कुरा भनेको महत्त्वपूर्ण कार्य, मैले तीनवटा कार्य त हजुरले बताएँ, एउटा आकाश दीपदानको बारेमा, एउटा तुलसी पूजाको बारेमा, अर्को कार्तिक स्नानको बारेमा। त्यसको अलावा हजुरले यो कार्तिक महिनाभरि गर्नुपर्ने कार्य भनेको अधिक हजुरले भजन कीर्तनहरू सुन्नुहोस्, भगवानका नाम सङ्कीर्तनहरू सुन्नुहोस्। अब बिहान पनि फेरि हुनुहुन्छ भने डिस्को डान्सहरू हजुरले नहेरेर, अनेक अनेक चिजहरू नहेरेर हजुरले भजनहरू सुन्नुहोस्। किनकि यो अरू महिनामा भन्दा पनि यो कार्तिक महिनामा हजुरले गरेको पुण्यको फल अधिक रहेको छ। सकिन्छ दान गर्नुहोस्, बिचरा गरिब दुखीहरू हुनुहुन्छ होला, पानी परिरहेको छ, अब चिसोको महिना पनि सुरु हुँदैछ, त्यही भएर कोही गरिब दुखीहरूलाई लत्ता कपडाहरू हजुरले दान गर्न सक्नुहुन्छ। त्यसरी यदि हजुरले कुनै पनि सेवाको माध्यमबाट भोकालाई भोजन र प्यासीलाई पानीको व्यवस्था हजुरबाट यदि हुन्छ भने त्यो हजुरको सबैभन्दा ठुलो सत्कर्म र सबैभन्दा ठुलो हजुरले पुण्य कमाउने समय हो। यो अवसरलाई पनि हजुरले नगुमाउनु होला। अर्को महत्त्वपूर्ण कुरा मैले भन्न छुटाएको छु, अब चतुर्मास व्रत पनि समापन हुँदैछ। अब यो कार्तिक महिनापछि चतुर्मास व्रत समापन हुन्छ। जसले पनि 4 महिनासम्म व्रत बस्न सक्नु भएन, अब हामी कार्यव्यस्ततामा भयौँ, सधैँ व्रत बस्न नसकिएला, तर यो चतुर्मासमा विशेष गरेर हामीले के गर्नु पर्यो भन्दाखेरिमा व्रत बस्न नसके पनि यो कार्तिक महिनाभरि हामीले चतुर्मास व्रतको लागि हामीले व्रत बस्न सक्छौँ, भगवानको सेवा गर्न सक्छौँ। यो गर्दाखेरिमा फेरि हामीले 4 महिना व्रत बस्न त सकेनौँ, तर 4 महिना व्रत बसेको नै फल मिल्नेछ। हजुरहरू 21 गतेबाट, असोजको 21 गतेबाट कार्तिकको 19 गतेसम्म यदि हजुरले चतुर्मास व्रतको लागि व्रत बस्न सक्नुभयो भने एक महिनामा, यो भनेको अफर आयो ल हेर्नुहोस्, 4 महिनामा गरिने व्रत एक महिनामा पनि हजुरले त्यति पुण्य कमाउनु भयो जति हजुरले 4 महिनामा गर्नुहुन्छ भनिसकेपछि यो पनि हजुरका लागि निकै महत्त्वपूर्ण कुरा छ। हजुरहरूले सकेसम्म भगवानको भजन गर्ने, सङ्कीर्तन गर्ने, नाम जप गर्ने, भजन कीर्तन सुन्ने, गरिबको सेवा गर्ने, यसरी हजुरले दान धर्महरू पुण्य कर्महरू गर्दै हजुरहरू अगाडि बढ्दै जानुहोला। कुनै पनि हजुरका प्रश्नहरू छन् भने श्री गुरु युटुब च्यानलमा हजुरले कमेन्ट गर्न सक्नुहुन्छ र श्री गुरु युटुब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, बेल आइकनको घन्टी थिच्नुहोला भन्दै म बिदा हुन चाहन्छु। जय भोलेनाथ, जय।